नमस्कार, स्वागत छ कार्यक्रम चियो चर्चोमा तपाईलाई। म सिपी लोहिया। हामी चियो चर्चो लिएर हरेक दिन आउने गर्दछौँ र यो कार्यक्रम तपाईँ रेडियो निङ्ला सैनी 94 मेगा हर्जबाट साँझ 7 बजेको समाचार पछि सुन्दै आइरहनु भएको छ भने साँझ 8 बजेपछि तपाईँ रेडियो सेभेन स्टार 99.2 मेगा हर्जमा सुन्दै आइरहनु भएको छ। यस कार्यक्रममा हामी विभिन्न विषयमा कुराकानी गर्ने गर्दछौँ। देशको राजनीतिको गतिविधिको विषयमा चर्चा परिचर्चा बहस गर्ने गर्दछौँ। पछिल्लो समयको विकास निर्माणको गतिविधि, सरकार सञ्चालनको गतिविधि, विभिन्न विषयमा कुराकानी गर्ने गर्दछौँ। आज मसँग कुराकानी गर्नको लागि हुनुहुन्छ बैतडी क्षेत्र नम्बर 2बाट निर्वाचित प्रदेश सभा सांसद लीलाधर भट्ट। तपाईँलाई स्वागत छ चियो चर्चोमा।
धन्यवाद।
सन्चै हुनुहुन्छ नि?
ठिक छ।
मजाले जिल्ला घुम्न पाइन्छ, फुर्सद त पाइने रहेछ नि सभासद बनेपछि पनि।
होइन, यो मजाले भन्ने शब्दमा त म त्यति सहमत छैन। पहिलेदेखि नै मान्छेहरूले के भन्ने गर्थे भने पहिलेका सांसदहरूलाई पनि समय नभएको त नहोला, किनकि सांसदहरू भने कार्यकारी होइनन्, सांसद भनेका विधायकी अधिकार मात्रै राख्छन् जस्तो लाग्छ मलाई। र जनगुनासो पनि के हो भने सांसदहरू निर्वाचित भइसकेपछि जिल्लामा आउँदैनन् भन्ने खालको जो छ त्यसलाई समय पाउने बित्तिकै जिल्लामा आउनुपर्छ, समसामयिक विषयमा जिल्लामा भेटघाट हुन्छ, कार्यकर्ता भेटघाट हुन्छ, जनतासँग भेटघाट हुन्छ भन्ने मेरो पहिलादेखि नै इच्छा थियो र त्यसै अनुसारले मैले 2 दिन 4 दिनको संसदको स्थगित हुने बेला, बन्द हुने बेला मैले जिल्लामा आउँछु र बस्ने गरेको छु।
भनेको सांसदमा खासै काम हुँदैन, अब घुमे पनि जिल्लातिर आइराखे पनि।
त्यस्तो होइन, सांसदमा दैनिक क्रियाकलापहरू, दैनिक कामकाज जस्तै कार्यकारी प्रमुखहरूले गर्ने, मन्त्रीहरूले गर्ने, मुख्यमन्त्रीले गर्ने जस्तो काम हुँदैन हामीलाई। हामी विधायकी क्षेत्रमा हाम्रो काम हुन्छ, हामी कानुन निर्माणको सम्बन्धमा हाम्रो काम हुन्छ र हामी प्रशासनिक सेक्टरमा हाम्रो त्यति काम हुँदैन। त्यसो भएको हुनाले जब जब सदनमा विधेयकहरू हुन्छन्, त्यसपछि समितिमा विधेयकहरू हुन्छन्, समितिमा विधेयक हुने र सदनमा विधेयकहरू हुने कुरामा हामी त्यो तरिकाले अगाडि बढ्छौँ र त्यही छलफलमा सहभागी हुन्छौँ र त्यसका पछि हामीलाई फेरि त्यति धेरै जब जब बिचमा छुट्टी हुन्छ त्यो बिचमा हामी जिल्ला जानुपर्छ भन्ने तरिकाले म आइरहन्छु।
खासमा ड्युटी भएन होइन, एउटा हुन्छ नि 10 to 4 duty,
10 to 4 त कार्यकारी बाहेक अन्य विधायकहरूको हुँदैन, त्यो त दुनियाँमा नै हुँदैन, हाम्रो देशमा मात्रै होइन, अरू देशमा पनि हुँदैन। जस्तै व्यवस्थापकीय हाम्रो काम भने व्यवस्थापकीय काम हो र 10 to 4 हुने अनि डेली दिन दिनै बहस भइरहने एउटै विषयले एउटा विधेयकलाई एउटा विधेयक तपाईँको कानुन मन्त्रालयबाट र सम्बन्धित मन्त्रालयबाट सहमति हुँदै क्याबिनेटबाट पास भएर सदनमा आउन्जेलसम्म महिनौको प्रक्रिया लाग्छ। त्यो महिनौ प्रक्रिया पास पुरा गरिसकेपछि मात्रै सदनमा आउँछ र सदनबाट पनि हामी एउटा विधेयक पास गर्न पनि हामीलाई झन्डै झन्डै 20 देखि 21 दिनसम्म पनि लाग्छ। त्यो तरिकाले हामीलाई विधेयकहरू आइरहेको हुन्छन्, हामी त्यसै स्पिडमा जान्छौँ र त्यो बिचमा हामीलाई टाइम पनि पाइन्छ। त्यो टाइम पाइरहने भएको हुनाले अब त्यो बेलामा टाइम हुने बेलामा तल धनगढी नै बसिराख्नुभन्दा आफ्नै निर्वाचन क्षेत्र आफ्नै जिल्लामा बस्दा मलाई ठिक लाग्छ। म त्यो भएको हुनाले सानो सानो छुट्टी हुने बित्तिकै पनि म आएको छु।
आनन्द रहेछ त, कहिलेकाहीँ मात्रै काम गर्नुपर्ने रहेछ।
अब यसलाई आनन्द भन्ने हो भने काम त हामी राजनीति गर्ने मान्छेको बिहानदेखि बेलुकासम्म कामै हुन्छ, फुर्सद भने पनि फुर्सदै जस्तो पनि हुन्छ। किनकि बिहान 6 बजे 5 बजे उठेदेखि जनताका काममा जनतासित टेलिफोन संवाद गर्ने, उनका समस्याहरू समाधानको लागि पहल कदमी गर्ने, समस्या परेको ठाउँमा आफ्नो तरिकाले पहल कदमी गर्ने काम हुन्छ र त्यो बेलुकासम्म चलिरहन्छ। त्यसो भएको हुनाले अब यसलाई काम भन्ने कि फुर्सद भन्ने त्यो तपाईँकै भाषामा छुट्याउनु होला।
अब राजनीति गर्दै गर्दा बढी फुर्सद पाइन्थ्यो कि अहिले सांसद बनेपछि बढी फुर्सदमा?
अब होइन, हिजोको जिम्मेवारी भन्दा अहिले त फरक छ, किनकि हिजोको जिम्मेवारी पार्टीगत काममा नै बढी व्यस्त भइन्थ्यो, तैपनि पार्टीगत कामका बाहेक पनि जनताका कामहरूमा अझै सहभागी हुन्थ्यो भने अहिले विधायकी कामको रूपमा संसदमा विधान बनाउने, कानुन बनाउने काममा पनि सहभागी हुनाले अलि हिजोको भन्दा अलि बढी टाइम व्यवस्थित गर्नुपर्ने हुन्छ।
अहिले खास गरी तपाईँहरूको व्यस्तता के हो?
अहिले मुख्यतः सदनमा आएका विधेयकहरूमा छलफल गर्ने, विधेयकहरूलाई सदनमाबाट समितिमा जाने, त्यसमा छलफल गर्ने, ती विधेयकहरू पारित गर्ने, ती विधेयकहरूमाथि छलफल गरेर कार्यान्वयनको पक्षमा अगाडि जाने नै हाम्रो कामको व्यस्तता हो।
अहिले यता आएको, अब त्यो धनगढीमा भएको बेला या प्रदेशमा हुँदाखेरि संसद सदन चल्दाको भन्दा अरू फरक?
त्यसपछिको काम त भनेको त्योभन्दा त अब जिल्लामा आउने कार्यकर्ता साथीहरूलाई भेट्ने, जनतालाई भेट्ने, समसामयिक यहाँ कामहरू कस्तो भइरहेछ त्यसको बारेमा पनि यसो जानकारी इन्फर्मेसन लिने र आगामी दिनमा हुन सक्ने सम्भावनाका बारेमा अहिले जस्तै प्रदेश सरकारको प्रदेशको नाममा नाम राख्ने सम्बन्धी, यसको राजधानी राख्ने सम्बन्धी पनि नयाँ एउटा विशेष समिति बनेको छ, त्यसले पनि चर्चा चलिरहेछ। हामी पनि यसको बारेमा बुद्धिजीवीहरूलाई, यहाँका पत्रकारहरूलाई, यहाँका व्यवसायिकहरूलाई पनि छलफल गर्दैछौँ, अनौपचारिक छलफल। जस्तै यहाँ शिक्षा क्षेत्रमा देखिएका समस्या समाधान गर्नुको लागि म जिल्ला शिक्षा कार्यालयसित, जिल्ला स्वास्थ्य कार्यालयसित, यस्तै गरी विभिन्न कार्यालयहरूसित आइरहेका समस्याहरू के हुन्, हामीले समाधान गर्न सकिने समस्या के हुन्, आगामी दिनमा आउन सक्ने अहिले जस्तै बाढी पीडित लगायतका विभिन्न समस्याहरू आउन सक्छन्, यसको बारेमा के हुन सक्छ भन्ने अनौपचारिक छलफल मात्रै हो।
अब जिल्लामा तपाईँहरू हुँदाखेरि जिल्लाका विभिन्न कुराहरू सङ्घ त सम्बन्धी त्यो त हुने भइ नै हाल्यो। अब अहिले तपाईँले अर्को भन्नुभयो नि, जस्तो केन्द्रको राजधानी तोक्ने, केन्द्रको नाम के राख्ने अर्थात् प्रदेशको नाम, यी कुराहरूमा यहाँ जनताले भनेका कुराहरू पनि राख्ने कि भन्ने खालको हुन्छ। छलफलबाट आएका नामहरू त्यहाँ दर्ज होलान् कि
छलफल आएकै कुराहरू रहने हो, जनताले भनेकै कुरा हामीसँग हिजो लामो समयदेखि जनताले उठाएकै नामहरू तिनीको प्रदेशको राजधानीको सम्बन्धमा तिनै हामीले राख्ने हो। त्यसभन्दा बाहिर हामी जनताले भन्दा बाहेक अरू कसका भनेको कुरा राख्छौँ र भने
होइन? हुन्छ नि अब आफै राख्ने त्यो, अब जिताएको भने जनताले त जिताइसकेर अब जिम्मेवारी दिइसक्यो नि,
आफै भने हामी आफै होइन, हामी आफै भने पनि हामी ब्रह्म शक्तिबाट निर्देशित छैनौँ। हामीलाई जो ज्ञान प्राप्त भएको छ त्यो जनताबाटै भएको छ र जनताकै आवाजबाट भएको छ र जनताकै भावनाबाट हुन्छ। र हामी आफैमा त्यति ब्रह्म ज्ञान भएका र कहीँ मतलब सपनामा आएर यस्तो भनिदिनुपर्छ भन्ने होइन। जनताले विभिन्न ठाउँमा सुनाएका समस्याहरू, मागहरू, नामहरू, भूगोलहरू राख्ने कुराहरू जनताबाट नै निर्मित भएका कुरा हुन्।
जनताले त जिताएर जिम्मेवारी दिइसक्यो नि, पठाइसक्यो नि, अब जे गरे गरून् भन्ने खाल।
जे गरे गरून् भन्ने होइन, यो हामीले भने गरून् भन्ने हो। जे गरे गरून् भन्ने त कहाँ जनताले त्यति सचेत भएर चुप लागेर बसिरहन्छ। जे गरे गरून् भन्ने होइन कि हाम्रा भनेका समस्याहरू र हाम्रा मागलाई सम्बोधन हुने गरून्, हाम्रो भावनालाई कदर गरून् भन्ने हो। कहाँ जे गरेर गरून् भनेर छोड्छ जनताले?
अब सरकारको विरुद्धमा आन्दोलन हुन्छ नि, त्यसप्रति त तपाईँहरूको ध्यान हुँदैन।
किन हुँदैन? सरकारका प्रति एउटा प्रायोजित हुन्छ, एउटा के हुन्छ भने केही अब प्रतिपक्षको धर्म पनि हो। प्रतिपक्षले कहिले कहिले आफ्नो धर्म निभाइरहेको हुन्छ र कहिले कहिले आफ्नो सङ्गठन बचाउनुको लागि गरिरहेको काम पनि हुन्छ। अब त्यो प्रतिपक्षले गरिरहेका कुरालाई हामीले त्यसलाई अन्यथा पनि मान्दैनौँ। तर कहिले कहिले मुद्दा भट्किने गरेर आफ्नो मुद्दा आफै भट्किने गरेका आन्दोलनहरू पनि हुन्छन्। कहिले कहिले जनजीविकासित सरोकारका विषय पनि हुन्छन्। जनतासित सरोकारका प्रत्यक्ष सरोकारका विषयहरूमा सरकार गम्भीर हुन्छ। सरकारलाई गम्भीर बनाउँछौँ हामी र गम्भीर भएर अब तिनवटा सरकार छन्, तिनवटा सरकारमा हामी के आग्रह गर्छौँ भने कहिले कहिले प्रतिपक्षका नाममा कुनै सरकारका मान्छे आफै नारा जुलुस लगाएर हिँड्छन्, आफू पनि सरकार भएको हुनाले आफ्नो सरकार क्षेत्रभित्र गर्ने कामहरूलाई उनीहरूले पनि सचेत भएर गर्नको लागि पनि उनीहरूलाई पनि दबाव हुन्छ, त्यो नैतिक दबाव हुन्छ भन्ने कुरा उहाँहरूले पनि बुझ्नुपर्ने हुन्छ। किनकि हामी तिनवटा सरकारमा छौँ अहिले, प्रदेश सरकार, केन्द्र सरकार, सङ्घीय सरकार र यो हाम्रो पालिका सरकार। अब पालिका सरकारमा हुने मान्छेहरूले सङ्घीय सरकारले गरेन भनेर नारा लायो भने संविधानले दिएका अधिकार क्षेत्रभित्र पालिका सरकारहरूका जनप्रतिनिधि मित्रहरूले पनि बुझ्नुपर्ने हुन्छ। अहिले केही हामी त्यस्तो घटना पनि देख्दैछौँ। त्यसले गर्दाखेरि भोलि राजनीतिमा वितृष्णा आउन सक्ने सम्भावना पनि देख्छ। किनकि हामी साझा व्यक्तित्व हौँ, हामी साझा व्यक्तित्वहरूले नै एउटा सरकारको निभाइरहेको भूमिकामा त्यस्ता क्रियाकलापले भोलि एउटा समस्या सिर्जना गर्न सक्छ र जनता भट्किन सक्छ भन्ने लाग्छ मलाई।
भनेको जनप्रतिनिधिले आन्दोलन गरिदिनु परेन भने हो।
होइन, राजनीतिक एजेन्डामा राजनीतिक पार्टीको कार्यकर्ताको हैसियतले उनले नैतिक समर्थन गर्ने कुरा त एउटा हो। कार्यालयमै तालाबन्दी गरेर कर्मचारी नै जस्तै आफ्ना कर्मचारीहरूलाई पनि नारा जुलुस लाउने, आफू पनि त्यस्तै नारा जुलुस गरेर हिँड्ने हो भने भोलि, किनकि हामी सेवा मात्रै दिइरहेको छैनौँ, हामी सेवाको बापत पारिश्रमिक पनि लिइरहेछौँ राज्यबाट, राज्य करबाट हामी पारिश्रमिक पनि लिइरहेको हुनाले हामी राज्यका मा सेवाग्राहीलाई गाह्रो नपर्ने गरी आफ्नो नैतिकताभन्दा बाहिर नजाने गरी आफूले कहेको सब एउटा संविधानको शपथभित्र रहने गरी एउटा मोरली रूपले आफ्नो पार्टीभित्र समर्थन र विरोध गर्ने कुरा हुनसक्छ। तर त्योभन्दा बढ्ता कुरा अब सुहाउँछ कि सुहाउँदैन यो आफै बुझ्ने कुरा हुन्छ।
अब जनप्रतिनिधिहरूलाई कन्ट्रोल त कहाँ गर्न सकिएला र कर्मचारीहरूको आन्दोलन त तपाईँहरूले सरकारले कन्ट्रोल गर्न सक्दैन। अहिले नै हेरौँ न, गोविन्द केसीको उसमा कति कर्मचारी बाहिर आए आन्दोलनमा, त्यहीलाई त कन्ट्रोल गर्न सकिएन।
होइन, सरकारले कन्ट्रोल भन्ने कुरा के हुन्छ भने धेरै कुराहरू तपाईँले भने जस्तो यो गोविन्द केसीको माग या अर्काको माग के हो भने अराजकताबाट सिर्जित गरेका केही हामीसँग अवशेषहरू छन्। व्यक्तिका मागहरू र सङ्गठनका मागहरू, जनताका पक्षमा भएका मागहरू ठिक हुन सक्छन्, त्यसलाई हामीले अन्यथा मान्दैनौँ। जस्तै गोविन्द केसीले उठाएका मागहरू ठिक थिए, त्यही भएर यो सरकारले कार्यान्वयन गर्यो। ठिक थिए भन्ने अरू सरकारलाई थाहा थिएन, त्यही भएर उनले गर्न सकेनन्।
कार्यान्वयन गर्यो भनौँ कि घुँडा टेक्यो सरकारले।
किन एउटा कुरा त के छ भने घुँडा टेक्ने भए त सुशील कोइरालाजीले पनि घुँडा टेकेकै मान्नु पर्यो, शेरबहादुरजीले पनि घुँडा टेकेकै मान्नु पर्यो, यहाँसम्म बाबुराम र प्रचण्डजीले पनि घुँडा टेकेकै मान्नु पर्यो, योभन्दा पहिलाका सरकार बनाउने सबैले घुँडा टेकेकै मान्नु पर्यो, किनकि ऊ 15 पटक आन्दोलनमा छन्। आन्दोलन गरिसकेपछि त्यो आन्दोलनलाई कम्प्रोमाइज गरेर राज्यले त्यसलाई सम्बोधन गर्ने विधेयक ल्याउने काम गरिरहेको छ भने राज्य जिम्मेवार छ भन्ने कुरा बुझिन्छ। अरूले अहिले कुर्लिने साथीहरू, अहिले ठुल्ठुला गफ दिएर प्रतिपक्षमा उर्लिने साथीहरू पनि हिजो मन्त्री भएको थिए नि, हिजो प्रधानमन्त्री भएको थिए नि, तिनीहरूले सम्झौता गरेर के गरे? विधेयक ल्याए, विधेयक ल्याए कि उनले मतलब कि त्यो गरे? अहिले त सम्झौता गरेपछि विधेयक ल्याए नि, त्यही भएर सरकार जिम्मेवार छ। तर दोस्रो कुरा तपाईँले कर्मचारीले आन्दोलनको भन्नुभएको छ, पेसागत माग मर्यादाका कुराहरूमा ट्रेड युनियन जो अधिकार दिएछ त्यो भित्र गर्न पाउँछन्, तर त्योभन्दा बाहिर गएर पनि गर्ने काम भइरहेछन्। त्यसको पनि अब त्यसका नियमन गर्ने, अनुगमन गर्ने र त्यसलाई प्रभावकारी रूपमा कसरी ठिक ठाउँमा लग्ने भन्ने बारेमा सरकार गम्भीरताका साथ अघि बढेको कुरा हामीले महसुस गरेका छौँ।
तपाईँहरूले कर्मचारीको आन्दोलनलाई स्वाभाविक मान्ने बेला त अब जनप्रतिनिधि पनि मेयर भए पनि अलि जनताका मागहरूको विषयमा विरुद्धमा बोल्न त कहाँ ठुलो कुरा भएर।
जनताका मागहरू भए त जनताकै माग होलान्, तर उनलाई दिएका जनताका माग के हुन्? उन कुनै सरकारका प्रमुख हुन् भने त्यो सरकारले आफ्नै छेउमा कार्यालय व्यवस्थापनमा नाली भत्किएको छ भने त्यो कुनै सरकारले नगर भनेको छ? एउटा कुनै नगरपालिकाको कुनै गाउँपालिकाको छेउमा घरमा पानी बगेको छ, नाली आएको छ, त्यहाँ मतलब कि बिजुलीको पोल छैन, अनि बिजुलीका पोलमा एउटा लाइट देखिँदैन, नाली भत्किएको छ, कसैको घरमा पानी जाँदैछ, त्यो कुनै सरकारले, केन्द्र सरकारले बिगारे हो र? करोडौँ पैसा त तपाईँले दिनुभएको छ नि, केन्द्रीय सरकारले अनुदानको पैसा दिनुभएको छ नि, त्योलाई बनाउनु पर्छ कि पर्दैन? त्यसपछि तपाईँले दोस्रो कुरा के छ भने संविधानले दिएका अधिकार क्षेत्रभित्र, संविधान दिएका अधिकार क्षेत्रभित्र तपाईँलाई कसैले काम गर्नु रोकेको छ र? छ कि छैन? तपाईँले के देख्नुभयो भनेपछि तपाईँले देख्नुभएको के हो विषय, देख्नुभएको विषय के हो? जस्तै स्थानीय रूपमा देख्नुभएको विषय के हो भन्ने कुरा पनि आउला नि, आउँछ कि आउँदैन भने जनता तपाईँ, किनभने त्यो क्षेत्रको त तपाईँ पनि सरकार प्रमुख हो नि, तपाईँ त प्रतिपक्षविहीनको सरकार प्रमुख हो। किनभने स्थानीय तहमा कुनै पार्टीको बहुमत या अल्पमत भए तापनि त्यो भित्र जितेका सबै एउटै पक्ष हुन्छ, त्यहाँ प्रतिपक्ष र सत्ता पक्ष नो डिसेन्ट भन्ने हुँदैन होला जस्तो लाग्छ मलाई। त्यो भएको हुनाले यी कुराहरूतिर गम्भीर हुन पनि म आग्रह गर्छु। हो, राजनीतिक आन्दोलनका कुरा छन्, हामी त सचेत रूपमा राजनीतिक आन्दोलन, राजनीतिक मुभमेन्ट हुनुपर्छ भन्छौँ, तर त्यो सचेतनाभित्र हामीले उठाइरहेका माग, हामीले उठाइरहेका मुद्दा भित्र कहीँ प्रतिक्रियावादी सोच त छैन, हताश मनोविज्ञान त छैन। भोलि त्यो हताश मनोविज्ञानले हामीलाई यो भन्दा, यो व्यवस्था भन्दा, यो अहिले त कस्तो कुरा आइरहेछ भने अधिनायकवाद हामीले सुनिरहेछौँ। अधिनायकवाद के हो? अधिनायकवाद के अधिनायकवाद भने के हो? पहिलो कुरा जनताले जान्न चाहेको छ। तपाईँले प्रधानमन्त्री हुँदा, तपाईँको सरकारको प्रधानमन्त्री हुँदा श्रीमती र छोराछोरीलाई मतलब कि बडीगार्ड राख्ने, 20औंजना प्रहरी राख्ने अधिनायकवाद नहुने। अहिलेको सरकारले के को बारेमा छलफल गरिरहेछ, के को बारेमा छलफल गरिरहेछ, के त्यस्तो विधेयक ल्याएछ जसले अधिनायकवाद भयो रे? मैले सुन्दै गरेको छु, हामीले सुन्दै गरेका छौँ। सरकारले के गर्यो रे? एउटा कर्मचारीलाई प्रधानमन्त्रीले सोध्यो रे, प्रधानमन्त्रीले कर्मचारीले सोध्न पाउँदैन? आफ्नो सरकारको एउटा कर्मचारीलाई तेरो काम कर्तव्य कति कस्तो छ भनेर कुरा उठाउने अधिनायकवाद हुन्छ? अनि संसदमा 20% नभएकोले 80% भएको सरकारलाई धम्क्याउने, कामकाज रोक्ने त्यो अधिनायकवाद हुन्छ? दुनियाँमा 2/3 बहुमतले सरकार चलाएको सरकारलाई 20% सांसदहरूले तपाईँले यस्तो गर्न पाउनुहुन्न, तपाईँले अधिनायकवाद गर्नुपर्छ। जनताले बुझेका छन्, जनताले बुझेका छन्। 2015 सालको सरकार हेरेका छन्, 2047 सालदेखि अहिलेसम्मका सरकार पनि हेरेका छन्। आफ्नै श्रीमतीलाई गार्ड सुरक्षा भिआइपी दिने, छोराछोरीलाई भिआइपी गार्ड दिने अरबौँको कुरा गर्ने अधिनायकवाद नहुने। तपाईँले हिजो गोविन्द केसी लगायतका काठमाडौँमा त्यो माइतीघर मण्डलामा जुलुस निकाल्न पाइँदैन भनेर तपाईँहरूले गर्नुभयो, यो बुढालाई कारवाही गर्नुपर्छ, त्यो अधिनायकवाद नहुने। अनि तपाईँले नै के हुन्छ भने अहिले विधेयक ल्याउने बेला, अहिले प्रधानमन्त्रीले कुरा गर्ने बेला अधिनायकवाद हुने। अधिनायकवाद भन्ने शब्दावली बुझौँ सबभन्दा पहिला। त्यो अधिनायकवादको परिभाषा के हो बुझौँ। हामी गर्दैछौँ, अहिले पनि सुन्दैछौँ, हामी सुन्दैछौँ। अहिले प्रधान न्यायाधीशको सुनवाईको सम्बन्धमा पनि कुरा उठ्दैछ। हाँसो लाग्छ, अब नेपाली जनता धेरै अगाडि बढिसकेको छ, हाँसो लाग्छ रे न्यायालयमाथि हमला गर्यो रे। अब सुन्नुहोस्, जुन दिन देशको प्रधान न्यायाधीश सुशीला कार्कीलाई पद अपदस्थ गर्ने गरी महाभियोग ल्याएर उनलाई राखेको थियो, त्यो के गरिएको थियो? तर सुनवाई समितिले नेपालको संविधानले स्पष्ट व्यवस्था गरेको के हो भने प्रधान न्यायाधीश भएको व्यक्तिले हुने व्यक्तिलाई सुनवाई समितिबाट अन्तिम ढोकाबाट उसले पास हुनुपर्छ भन्ने कुरा छ। तर न्याय परिषदले सिफारिस गरेको छ, अहिले प्रश्न उठाएको छ, न्याय परिषदले सिफारिस गरेको छ, त्यसमा प्रतिपक्षको दलको नेता हुन्छ, सभामुख हुन्छ, अनि राष्ट्रिय सभाको अध्यक्ष हुन्छ, प्रधानमन्त्री त्यसको अध्यक्ष हुन्छ। त्यसले गरेको किन गरेको, त्यसले गरेको किन गरेको भन्ने कुरा त तपाईँहरूलाई नै थाहा छ नि। संविधान बनाउने बेला, यो संविधान बनाउने बेला के नेकपाका मान्छेहरू मात्रै बनाएको हो? यो त्यो बेला तपाईँहरू कहाँ हुनुहुन्थ्यो? भएपछि के भन्ने भने संसदमा बोल्ने। अब यस्ता कुराहरूमा राजनीति गर्न खोज्ने। अर्को कुरा चोरी डकैती हत्या बलात्कार भएका घटनाहरू जो छन्, चोरी डकैती हत्या बलात्कारका घटना भने त आपराधिक घटना हुन्, ती आपराधिक घटनामा राजनीति गर्न खोज्ने। अनि चोर त चोरै हो नि, बदमास त बदमासै हो नि, बलात्कार गर्ने बलात्कार गर्ने नै हो नि। अनि त्यस्ताका विरुद्धमा पनि राजनीति गर्न खोजे जनताले बुझेको छ नि। किनभने जनताले बुझेको छ कि अहिले जनताले बुझेको छ कि कसका पालामा कति मान्छेलाई गोली हानियो, कति मान्छेलाई झुटा मुद्दा लगाइयो, मान्छेले बुझेको छैनन्। त्यो भएको हुनाले हामी के भन्न चाहन्छौँ भने राजनीति मुद्दाविहीन भएर नभट्किनुहोस्। हो, उहाँहरूले अहिले एउटा राम्रो मुद्दा पनि कहिले कहिले उठाउँदो रहेछ। उनी सरकारलाई के भन्दैछन् भने तपाईँको घोषणापत्र कार्यान्वयन गर, त्यो 5000 वृद्ध भत्ता दे भन्दैछौँ। हामी भन्दैछौँ नआत्तिनुहोस्, किनकि तपाईँहरू के हो त भने 2051 सालमा 100 रुपियाँ भत्ता दिँदा यो राज्यको ढुकुटी नष्ट गर्यो भन्दै हुनुहुन्थ्यो। तपाईँहरू त अहिले हामी त्यो 5000 दिन्छौँ भनेका छौँ, त्यो त दिन्छौँ हामी, वृद्ध आमा बुवालाई त्यो दिन्छौँ। त्यति मात्रै होइन, उहाँहरूले नउठाए अर्को कुरा पनि देख्दै हुनुहुन्छ, केही दिनभित्र 120 दिन रोजगारको ग्यारेन्टी हुने गरी, रोजगारको ग्यारेन्टी भएन भने रोजगारको भत्ता दिने गरी, रोजगार भत्ता दिने गरी हाम्रो सरकारले कार्यक्रम ल्याउँदैछ। हामी अहिले पनि सशक्त रूपमा लाग्दैछौँ। हामीले भनेका छौँ, जस्तै उदाहरणको रूपमा भन्ने हो भने हामीले के देखेका छौँ भने जस्तै अहिले सरकारले अहिले 128वटा मेन पावर कम्पनीलाई बन्द गरेको छ। कसको मतलब के हो त? त्यो मेन पावर कम्पनी किन बन्द हुँदैछन्? कारण के हो भने त्यसले सरकारले जिम्मेवारी बोध गराउँछ। सिन्डिकेट बन्द गर्यो भन्दैछन्, सिन्डिकेट अहिले गाडीहरूको सिन्डिकेटको कुरा जो छ त्यो होइन सरकार कहाँ गयो भन्दा त्यो पनि आउँदैछ, त्यो पनि आउँदैछ। नियम प्रक्रियामा हामीले कार्तिकमा छ अहिले पुस मसान्तभित्र त्यसका पनि कुराहरू आउँदैछन्। त्यसो भएको हुनाले सरकार जे काम गरिरहेछ, किनकि यो अराजकता, यो 20औं वर्षको अस्थिर राजनीतिकबाट चलखेल हुने गरेर हामीले देख्यौँ गोविन्द केसीजीका राम्रा मागहरूभित्र र गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद नारा लाउनेहरू त तपाईँहरूले पनि भिजुअल देख्नु भएको छ नि, ती भिजुअलहरू देख्नु भएको छ। गणतन्त्र मुर्दाबाद भन्ने भनेको एक मतलब प्रतिपक्षले त्यो पनि खोज्या हो कि क्या हो? हामी त त्यो पनि छलफल गरिरहेछौँ। अब यो देशभित्र गोविन्द केसीलाई बचाउने कुरा गर्दाखेरि गोविन्द केसीलाई जुम्लामा बसेको गोविन्द केसीज्यूलाई उहाँको ज्यान बचाउन खोज्दाखेरि प्रहरीमाथि आक्रमण गरियो। उहाँको ज्यान बचाउनुको लागि हामी मार्न अपहरण गर्न ल्याउनु खोज्या हो, यो सरकारले अपहरण गर्नु खोज्या हो। यो सरकारले त उहाँलाई टिचिङमा ल्याएर इलाज गरेर वार्ता गरेर समाधान गर्नु खोजेको कुरा त देखियो नि। तर हामी के देख्दैछौँ भने अहिले लामो समयसम्म सरकारमा बसेका मित्रहरू अहिले आत्तिएका छन्, आज साह्रै चिन्तामा परेका छन्। अब हाम्रो के हुने हो, कस्तो हुने भने बिचल्ली हुने होइन कि भनेर चिन्तामा छन्। दोस्रोतिर उहाँहरूले के पनि एउटा आभास भएको महसुस हुन्छ भने अब यो आन्दोलन नगरेपछि कार्यकर्ता, एउटा हाँसो कुरा छ। यहाँ हाम्रो केही मिडियाकर्मी साथीहरूलाई पनि मैले आग्रह गरेँ, अस्ति म काठमाडौँमा हुँदाखेरि एउटा मिडियाले लेखेछ संसद हल्लियो सरकार धरापमा भनेर लेखेछ। दुई तिहाईको सरकार, संसारमा दुई तिहाई बहुमत गरेको सरकारलाई धरापमा भनेर प्रचार गरिँदैछ, भनिँदैछ कि सरकार ढल्दैछ। यहाँ भ्रममा के गर्दैछन् भने सरकार ढल्दैछ। ए साथी, कम्तीकम हाम्रो संविधानले दुई तिहाईको सरकार अहिले फेरि दुई वर्षभन्दा संविधानले कसैलाई अविश्वास प्रस्ताव ल्याउन नसक्ने कुरा पनि भावनाले यी कुराहरूको बारेमा पनि हामी गम्भीरतापूर्वक हो। मैले भने काम गर्ने दरमियानमा नेपाली जनताले तीन तहका सरकार बनिरहँदा तीन तहकै सरकारले काम गरून् भन्ने चाहना छ। स्थानीय सरकारले काम गरोस् भन्ने चाहना छ, प्रदेश सरकारले काम गरोस् भन्ने चाहना छ, कि सङ्घीय सरकारले काम गरोस् भन्ने चाहना छ। त्यो सरकारको सबभन्दा ठुलो कुरा के हो भने अहिलेसम्म हामी सङ्घीय सरकारभित्र बसेको हुनाले हाम्रा सम्पूर्ण कर्मचारी, चाहे त्यो प्रदेशभित्रका हुन् चाहे पालिकाभित्रका हुन्, ती सम्पूर्ण कर्मचारी अहिले कसका छन्? सङ्घीय सरकारका छन्। एक हप्ता 15 दिनभित्रै हामी सुन्दैछौँ अब सङ्घीय कर्मचारी समायोजन विधेयक आउँदैछ। सङ्घीय कर्मचारी समायोजन विधेयक आइसकेपछि त्यसले पास भइसकेपछि त्यो पास हुने बित्तिकै कर्मचारीले छनौटको आधारमा पालिका तह र प्रदेश तहमा जान्छन्। त्यो हुने बित्तिकै के हुन्छ भने एउटा संरचना क्लियर हुन्छ। अब हामीले प्रदेशका कार्यालयहरू के हुने भन्ने कुरा हिजोसम्म क्लियर थिएन। हिजो मात्रै ओएनएफ रिपोर्टको फाइनल सर्वे आइसकेको छ। अब जिल्लामा कुन कुन युनिटहरू रहने, कुन कुन प्रदेशका कार्यालयहरू रहने, जस्तै अहिलेको पनि हामीले सुन्दैछौँ। हामीले हिजो मात्रै खबर पायौँ कि भौतिक पूर्वाधार कार्यालय भन्ने बस्छ, कृषि पाठशाला भन्ने बस्छ, जिल्ला अस्पतालहरू प्रदेश सरकारमा आउँछन्, त्यस्तै गरी खानेपानी डिभिजन हुन्छ, त्यस्तै गरी विभिन्न कार्यालयहरू अगाडि बढ्ने कुराहरू हामीले क्लियर भइसक्यो। अब त्यति भइसकेपछि त्यसको जनशक्ति आउँछ। त्यसपछि विभिन्न कानुनहरू छन्, स्थानीय सरकारहरू पनि द्रुत गतिमा काम गरिरहेका छन्। हामीले देख्यौँ हिजोका दिनमा, हिजो दिनमा एउटा पालिकामा एउटा गाउँ पिछामा 10 लाख रुपियाँ हुन्थ्यो, अझ 20 करोडका हामी देख्दैछौँ। तपाईँले बैतडीका केही नमुना गाउँहरू, गाउँपालिकाहरू तपाईँले देख्नु भएको छ, तपाईँका रिपोर्टहरू पनि आउँदैछन्। त्यहाँ हजारौँ हजार मान्छेहरूलाई रोजगार सिर्जना हुने कृषिमा कार्यक्रम सञ्चालन गरेका छन्, सडक काटिएका छन्, खानेपानी छन्, सिँचाइ छन्, बाटोघाटो बनाउँदैछन्, पालिका सरकारले काम गर्दैछ। त्यसै गरी प्रदेश सरकारले पनि पहिलो बजेट पारित गरेको छ। भर्खर पहिलो बजेट पारित गरिसकेपछि छिटै अब त्यसको कार्यान्वयनको निकाय असोज कार्तिक मङ्सिरसम्म त्यो पनि आउँछ। त्यो भइसकेपछि प्रदेश सरकारले गर्ने कामहरू अब यसको पछि हामीले देखेका छौँ। अर्को वर्षको बजेटमा हामी के पनि देख्दैछौँ भने अब एकदम क्लियर हुनेवाला छ, कुन काम प्रदेशले कतिमा गर्ने, प्रदेशको सरकारले गर्ने कामहरूको के हो क्राइटेरिया, सङ्घले गर्ने के हो, प्रदेशले गर्ने के हो, यी सबै कुराहरू आइसकेपछि हामी अझै क्लियर हुन्छौँ। त्यो भएको हुनाले पहिलो वर्षमा पनि हामीले अपेक्षा गर्योभन्दा बढी पालिकाहरूले काम गरेको देखिन्छ। होला गुनासो छैन, सबै ठाउँमा 100को 100 ठिक भयो भन्ने होइन, अनुभव छैन, कर्मचारी कम छ, हामी सबै नयाँ छौँ। यो भएको हुनाले पनि दोस्रो कुरा के हो भने नकारात्मक कुराहरू मात्रै भन्ने अनि गाउँपालिका नगरपालिकामा सारा बर्बादै गर्यो भन्ने तरिकाले पनि छैन। उहाँहरूले सुझबुझका साथ एउटा स्ट्यान्डका साथ अगाडि बढ्नु भएको छ। घर छैन, बाटो छैन, घाटो छैन, बिजुली छैन, बैङ्क छैन, त्यति हुँदाहुँदै पनि खट्नु भएको छ। प्रदेश सरकार पनि त्यही तरिकाले खटिएको छ, सङ्घीय सरकार पनि खटिएको छ र हामी अगाडि बढ्दैछौँ भन्ने कुरा मलाई लाग्छ।
तपाईँले यति कुरा भनिसकेपछि अब सरकारका गतिविधिहरू पनि यसैमा आइहाले, राष्ट्रिय राजनीतिको कुरा पनि, अब प्रदेशकै कुरा गरौँ। अघि भन्नुभयो भने अब नामाकरण नाम के राख्ने अथवा प्रदेश कुन ठाउँमा, त्यो केन्द्र होइन, यी कुराहरू के हुन्छन्? अब साथ
यो बारेमा पनि हामी व्यापक छलफलमा छौँ। अब मैले पटक पटक बोल्ने गरेको छु,
नामको विषयमा बहस हुन्छ।
बहस हुन्छ, बहस भइरहेछ। अब विभिन्न खालका बहसहरू आछन् र जो
अस्ति दशरथ चन्द प्रदेश राख्ने भन्ने पनि एउटा फेसबुकमा देखियो
आयो साथीहरूको भावना आछ, कसैले शहीदका नाममा राख्नु,
होइन, यहाँको सभासदहरूले त्यो उठायो कि उठाएन तपाईँहरूले?
अब मैले त उठाएको छैन, नउठाएको कुरा किन भन्छु र मैले। हाम्रो अब छलफलै प्रारम्भ अब हुन्छ, किनकि त्यो सदनमा यसको नाम यो राख्ने भनेर सदनमा छलफल छ।
होइन, मनमा लाग्छ नि होइन, अब मेरो जिल्लाको सहिद,
होइन, एक कुरा मैले राखेको छु, जिल्लाको शहीद कहिले हुँदैन, राष्ट्रको शहीद हुन्छ। शहीदलाई जिल्लाको बनाउने र कसै कसै होइन, कसै कसैले पिजास बनाएर पनि खाने गरेका छन्, कसै कसैले उनका नाममा पिजास बजाउने गर्ने होलान्।
जिल्लामा जन्मिएका भनौँ न,
मैले शहीदलाई एउटा जिल्लाको, एउटा पालिकाको, एउटा वडाको मान्दैन, यो राष्ट्रको शहीद हुन्, यो राष्ट्रले चिनिनुपर्छ, यो राष्ट्रले चिनाउने काम पनि गरेका छौँ। तपाईँ मार्फत म जानकारी गराउन चाहे, सहिद दशरथ चन्दलाई पहिलो पटक 7 नम्बर प्रदेश सरकारले सहिद दशरथ चन्द छात्रवृत्ति भनेर प्रत्येक वर्ष दशरथ चन्दका नाममा छात्रवृत्ति हामी सम्झनेछौँ, प्रत्येक विद्यालयले सम्झनेछ र हामीले औपचारिक सरकारमा प्रवेश गराएको जानकारी गराउन चाहन्छौँ। अर्को कुरा, द्वारिका देवी ठकुरानीलाई कसै पार्टी विशेषको नेताको रूपमा चिनिने गर्थ्यो, हामीले महान नेताको रूपमा यो दक्षिण एसियाकै पहिलो महिला मन्त्रीको रूपमा हामीले चिनेका हुनाले अब द्वारिका देवी ठकुरानीलाई 7 नम्बर प्रदेशको मात्रै होइन, यो राष्ट्रको गौरव हो भनेर द्वारिका देवी सशक्त महिला सशक्तिकरण कार्यक्रम गरेर प्रत्येक वर्ष नाम घोषणा गर्ने गरेका छौँ। हामी त्यो राजनीतिभन्दा माथि उठ्छौँ। त्यही भएर हामीले नामको सवालमा पनि विभिन्न नामहरूको बारेमा हामी छलफल गर्छौँ। अहिले आएका नामहरू अनौपचारिक औपचारिक रूपमा आज पनि छलफल छन्, आज पनि संसदको समितिमा छलफल छन्, आज पनि हामी अनौपचारिक पनि छलफल गरिरहेका छौँ। यी के नामहरू आउँछन्, ती नामहरूमध्ये यो नाम भन्ने चिज हामी एउटा मैले सोच्ने, अर्काले अर्को भन्ने, अर्काले अर्को भन्ने होइन। त्यसले सबैको भावनालाई, सबैको संस्कृतिलाई, सबैको भावनाको कदर हुने गरेर त्यो नामहरू रहन्छन् भन्ने म विश्वास।
नामले त त्यति फरक पनि नपर्ला होइन, जे नाम राखे पनि अब ठाउँ त्यही हो, मान्छे त्यही हुन् काम गर्ने भनेपछि केन्द्र कहाँ हुने? केन्द्र त लगभग अब धनगढी।
अब केन्द्रमा मैले पटक पटक भन्ने गरेको छु, पहाडमा हुनुपर्छ भन्ने माग राख्ने मध्ये म पनि हो। र 7वटा जिल्लाको माइग्रेसन, यहाँको जनसङ्ख्या एकदमै खस्किँदो छ र यहाँबाट यो बसाइसराई भएर जाने सङ्ख्या छ। यो हिसाबले पहाडमा राजधानी गरिनुपर्छ भन्ने माग राख्ने सांसद मध्ये म पनि पर्छु र मैले पटक पटक भन्ने गरेको छु। तर अब एउटा कुरा एउटा व्यक्तिले एउटाले मात्रैले भनेर पुग्दैन, किनकि यो सबैको भूगोलको हिसाबले अब कुरा त कस्तो भइदियो भने योभन्दा पूर्ववर्ती सरकार हाम्रा मित्रहरू लोकतान्त्रिक पार्टीका नेता शेरबहादुर देउवाजी हुनुहुन्थ्यो, उहाँले नै यो राजधानी भनेर धनगढीको किनारमा पुगाएर जानुभएको छ। र किनभने अब 8वटा निर्वाचन क्षेत्र पहाडमा, सङ्घका 8वटा तराईमा, 16वटा तल तराईमा, 16वटा पहाडमा छन्। अब त्यहाँको सांसदहरूको उपस्थिति पनि हामीभन्दा बढिरहेको छ। अब दुई जिल्लाको सांसदको सङ्ख्या मात्रै 16 छ र हामी त्यसमा समानुपातिक सांसदहरूको सङ्ख्या पनि जोड्दाखेरि धेरै हुन्छ। त्यसपछि उहाँहरूले अब एक खालको त्यस्तो गरिएको छ भने अर्को खालको अब त्यसलाई गर्दाखेरि त्यसको भावना त्यो समेट्न सकिन्छ कि सकिँदैन, कति गर्न सकिन्छ, हामी छलफल गर्दैछौँ। हामीले प्रदेशको पहाडी क्षेत्रहरूमा को भावनाको कदर हुनुपर्छ भन्ने पटक पटक उठाइरहेका छौँ। अब यो कुरालाई हामीले सक्ने जति हामी प्रयत्नमा एकदम रहन्छौँ।
अब अलिकति विकास निर्माणको कुरा गरौँ। प्रदेशले कस्ता कस्ता विकास निर्माणका कामहरू गर्छ अब तपाईँको निर्वाचन क्षेत्रमा या बैतडीमा?
सिबिजीले एकदमै राम्रो क्वेसन उठाइदिनु भयो, एकदम धन्यवाद। मेरो निर्वाचन क्षेत्रमा 43वटा वडा छन्। 43 वडा मध्ये 7वटा पालिकालाई छुन्छ। 5वटा पालिका पूर्ण रूपले यो निर्वाचन क्षेत्रभित्र छन् भने डिलासैनीका 2टा वडा र सुर्नायका एउटा गढी, हामी 7वटा पालिका छोएको यो बैतडीको क्षेत्र नम्बर 2 पर्छ। र जो हिजोका दिनमा सङ्घीय सरकार, सङ्घीय प्रदेशको सङ्घीय सांसदभन्दा पनि 2000 जनसङ्ख्या थप गरेर पाइएको निर्वाचन क्षेत्र पनि हो। र मैले समग्रमा भन्दाखेरि तपाईँकै मिडिया मार्फत पनि धेरै कुरा आइसकेका हुन्छन्। भौतिक निर्माण पूर्वाधार लगायतका कुराहरूमा अहिले बजेट जो विनियोजित गरिएको छ, म गर्वसित भन्न सक्छु 43वटा वडामध्ये 37वटा वडामा बजेट विनियोजित गरिएका छन् र 37वटा वडामा हामीले बजेट विनियोजित गरेका छौँ। त्यो यहाँका जनताका माग अनुसार प्रदेशका मान्यहरू, प्रदेशको सरकारले ठिक लागेको ठाउँहरूमा सिफारिसको आधारमा पनि हामीले योजना छनौट गरेका छौँ। त्यसमा खानेपानीका योजना छन्, सडकका योजना छन्, सिँचाइका योजना छन्। हामीले मुख्य रूपमा त्यसलाई प्रायोरिटी दिएका छौँ र केही क्षेत्रमा अब ती कुराहरूलाई समाधान गर्ने तरिकाले हामी अगाडि गएको छौँ। र मेरो निर्वाचन क्षेत्रमा मैले भने केही 6-7 6वटा वडाहरूमा केही सम्बोधन भएको छैन। मुख्य रूपमा मैले ध्यान दिएको कुराहरू म सडकको बारेमा पनि म भन्न चाहन्छु। देमाणो गिरेगाडा पञ्चेश्वर सडकलाई जो अहिलेसम्म एक लेनको सडक छ र यसलाई बहुवर्षीय ठेकामा गरिनुपर्छ भनेर रकम विनियोजित गरिएको छ र त्यसको डिपिआर तयार भएको छ 32 किलोमिटर। त्यो डिपिआरमा मलाई लाग्छ मक्सिर पुसमा टेन्डर हुनेछ र बहुवर्षीय टेन्डरको आधारमा त्यो 32 किलोमिटर सडकको दुई लेनको सडक बनाउने र पञ्चेश्वरसम्म जोड्ने कुरा पनि अगाडि बढ्छ। त्यसै गरेर दोस्रो गिरेगाडादेखि मैले सोचेको मेलौली हुँदै तल्लो सोराड र डडेलधुरासम्म जोड्ने, डडेलधुराको शर्माली र उदयदेव हुँदै आएको मान्छे अब झुलाघाट जानुको लागि, अब इन्डियासित जोडिनुको लागि पाटन र देमाणो आउनु पर्दैन है, उसले गिरेगाडादेखि नागार्जुन हुँदै रातामाटा निस्कन्छ भनेर हामीले त्यो बीचको भागलाई पनि जोड्ने काम गरेका छौँ। र त्यो मेरो निर्वाचन क्षेत्रभित्रको सडक नभएको रोडा पनि थियो, तितापै भन्ने वडा, त्यसलाई जोड्ने गरेर एउटा सडकको अगाडि बढाइएको छ। त्यसै गरी हामीले देखेका छौँ सदरमुकामदेखि लिएर दोगडा केदार जोड्ने र दोगडा केदार हुँदै पुर्चुनीसम्म जोड्ने हामीले एउटा सडक जोड्नको लागि पनि रकम विनियोजित गरेको छ। त्यो कारण मुख्य कारण के हो भने हिजोको पुर्चुनी क्षेत्रबाट लिएर दोगडा केदार हुँदै झुलाघाटसम्मको जानको लागि, झुलाघाट इन्डिया बोर्डरसम्म जानको लागि वैकल्पिक मार्गको रूपमा पनि त्यसलाई विकास गरिनेछ। त्यसै गरी हामीले देखेका छौँ कफलौना हुँदै दोगडा केदारको कफलौना हुँदै त्यसलाई हामीले रिम हुँदै डिलासेनी जोड्नको लागि पनि, डिलासेनी हुँदै रुद्रेश्वर जोड्नको लागि पनि छोटो वैकल्पिक बाटोको लागि पनि त्यसमा रकम केही छुट्याइएको छ। र यी मुख्य सडकहरू छन् भने यसका साथसाथै लामालेक बलराघाट सडकको डिपिआर तयार गरिएको छ। हामीले दोस्रो हेरेका छौँ सेरा ढेकघाट सडकको पनि केन्द्र सरकारले डिपिआर तयार गरेको छ, त्यसमा हेर्छौँ। त्यस्तै गरी सदरमुकामदेखि यसरीगङ्गा जाने सडक जो छ त्यसको बारेमा पनि हामी अगाडि बढ्छौँ र यी डिपिआर भएका सडकहरूको पनि हामीले ध्यान दिएका छौँ। त्यस्तै गरी अब मैले पानीको रूपमा एकदमै हाहाकार भएको मेलौली नगरपालिकाको मेलौली मन्दिरमा बोरिङ खानेपानी गर्नको लागि त्यस्तो स्टडी फाइनल भएको छ। त्यो स्टडीको आधारमा अब बैतडीमा पहिलोपटक बोरिङबाट खानेपानी निकाल्ने योजना सुरुवात गर्छौँ, त्यसको लागि रकम विनियोजित गरेको छ। त्यसका साथसाथै मैले देमाणोमा पनि बोरिङको मार्फत खानेपानी गर्ने, देमाणोको समस्या खानेपानी समस्या गर्नलाई त्यहाँको कम्तीकम 500 परिवारलाई घर घरमा धारा पुगाउने उद्देश्यले पैसा राखिएको छ। त्यस्तै गरी ठुला योजनाको रूपमा ग्वाल्लेकको घर घरमा धारा खानेपानी बनाउने योजनाका साथ अगाडि बढिएको छ। हामीले त्यसै गरी देखेका छौँ मुद्रे सेलतडी तपाईँहरूकै मार्फत राष्ट्रिय न्युजहरूमा बजेको मुद्रे सेलतडी सिँचाइ योजना भन्ने दशौं वर्षदेखि त्यहाँ एउटा बस्ती नै विस्थापित भएको थियो, त्यसको डिपिआर भएर अगाडि बढेको छ। त्यस्तै गरी हामीले तल्लो सोराडका विभिन्न ठाउँहरूमा ठुल्ठुला सिँचाइ योजनाहरू 50 लाखदेखि लिएर माथिका योजनाहरू सर्वे गर्ने योजनाहरू पनि भएका छन्। त्यस्तै गरी ग्वाल्ले, त्यस्तै गरी दोगडा केदारमा पनि सिँचाइ, खानेपानी, स्कुल क्याम्पसका खानेपानी, भूक्षय लगायतको कुराहरूमा पनि अगाडि बढाएको छौँ र दनबा पनि विभिन्न वडाहरूमा त्यसरी रकम विनियोजित गरेको कुरा म तपाईँ मार्फत जानकारी गराउन चाहन्छु।
हामी अन्तिममा छौँ, अन्तिममा केही भन्नुहुन्छ श्रोतालाई?
तपाईँले मलाई विकास निर्माण लगायतको समसामयिक राजनीतिक घटनाक्रमको बारेमा मौका दिनुभयो, यसको लागि धन्यवाद छ। श्रोता महानुभावहरूले पनि एकदमै अहिले गरिरहेका कामहरूको बारेमा निगरानी गरिदिनु हुनेछ, यो कामको गुणस्तरलाई ध्यान दिनुमा मुख्य ध्यान दिइदिनु हुनेछ र आगामी दिनहरूमा गर्ने यो पहिलो बजेट हो र पहिलो बजेटमै हामीले चाहना धेरै हुँदाहुँदै पनि मलाई विश्वास के छ भने पहिलो बजेटमा 32वटा निर्वाचन क्षेत्रमध्ये हामी एक या दोस्रो तेस्रो या नम्बरमै हामी विकास बजेट ल्याउनमा सफल भएका छौँ र यसलाई कार्यान्वयन गर्नमा सहयोग हुनेछ। र आगामी दिनहरूमा पनि हामीले विभिन्न नीति नियम बनाउने, कानुन बनाउनेदेखि लिएर कुराहरूमा मलाई सिधै सम्पर्क गरेर मेरो मेल आइडीमा गरेर मलाई विभिन्न मार्फतबाट सुझाव सल्लाह दिएर त्यो सामाजिक सञ्जालमा लेख्ने सुझाव सल्लाह भन्दा पनि मलाई लिखितै रूपमा पनि सुझाव दिएर कानुन सम्मत रूपमा मैले गर्नुपर्ने भूमिका र गर्नुपर्ने कामको बारेमा एउटा एकदमै निर्धक्क रूपमा दिनुहुनेछ र मैले गर्नेछु भन्ने आशा राख्न चाहन्छु। धन्यवाद।
तपाईँको समय र कुराकानीको लागि पनि धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो बैतडी क्षेत्र नम्बर 2बाट निर्वाचित सांसद लीलाधर भट्ट। उहाँसँगको यो कुराकानी आजलाई यति नै। कार्यक्रम चियो चर्चोबाट म सिपी लोहिया पनि छुट्टिन्छु। नमस्कार।